हाम्रो गाउँतिर चाहिँ के भएछ भने मेरो मम्मीलाई चाहिँ टिका सानु र रबिनको चाहिँ लभ परेको छ अरे, रबिनले बिहे गर्न आँटिछ अरे टिका सानुलाई भनेर लगाइदिएछन् होइन। अनि गाउँतिर हल्ला एकदम चलेछ। हे पैसा माग्छे रङ्ग र रसैलाई यस्ती बुढी नपरोस् कसैलाई, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ।
नपर। हे कर्मै बिग्र्यो यस्ता छलियो मान्छे जस्तो भानी, एक खप्पर चाहिँ बलियो भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसाइ ठुलो छ। रबिन दाइले भन्नुभएको थियो के अरे हाम्रो गाउँमा यस्तो यस्तो हल्ला चलाछन्, के हो केटी भन्नुहुन्थ्यो बेला बेलामा। माघमा चाहिँ दाइको गाउँमै कार्यक्रम थियो, अनि त्यो बेलामा गा बेलामा पनि मैले यसो हेरिरहेको थिएँ कि दाइको साथीहरूले चाहिँ ओ रबिन भन्ने, अनि मलाई मतिर हेरेर गर्ने क्या, त्यो हुन्छ नि त मान्छेको एक्सप्रेसनले बताउँछ नि त। अनि मलाई परेली सन्काएर देखाउँदै होइन अलिकति जिस्काएको जस्तो दाइलाई चाहिँ, अनि त्यो देखिरहँदा चाहिँ दाइले भने सही रहेछ, गाउँतिर साँच्चीकै हल्लै चल्या रहेछ भन्ने लाग्यो। अब दोहोरी गाउँदाखेरि कहिलेकाहीँ बुढाबुढी बनेर गाउनु पर्ने हुन्छ, कहिलेकाहीँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेर गाउनु पर्ने हुन्छ।
हे रिस उठाउँछौ अप्ठ्यारो पारिदिन्छु कुन दिन तिम्रो बङ्गारा झारिदिन्छु, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी बुढीको रिसै ठुलो छ।
हे हेर्छु मनी के झार्थ्यौ बङ्गारा पठाइदिम्ला, रगतले रङ्गारा भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
मन पराए हाम्रो चाहिँ उसलाई होइन जोडीलाई, तर यो अल्छी चाहिँ यसलाई बिहा गर्ने मान्छे चाहिँ एकदम अभागी हो।
होइन।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सम्पूर्ण यो नयाँ गीतको टिमलाई हार्दिक स्वागत छ।
Thank you.
Thank you, धन्यवाद।
यो गीतमा रबिन बाहेक सबै नयाँ टिम जोडिनु भएको हो। यहाँ देखिएको अनुहार।
हजुर,
टिकाजी कस्तो भयो यो पानपाते ठुली भाग दुईमा आवाज दिन पाउनु भएको छ?
खुसी लागेको छ धेरै, एकदमै धेरै। अब अवसरको लागि रबिन दाई अनि नवराज दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत चाहिँ बिस्तारै बिस्तारै राम्रो भइरहेछ, आशा छ राम्रै होला।
तपाईँको लागि यो वर्षको तिज एकदमै फाप्यो भनौँ न होइन, किनभने लगभग 12-13वटा तपाईँकै आवाजमा गीतहरू आयो।
हजुर। पोहोर नि गएको थिएँ गाउन चाहिँ, पोहोरभन्दा दुई चारवटा बढी नै भयो यसपालि।
तर यो बेला अलिक यस्तो सङ्कटको घडीमा पनि तपाईँले गाएका गीतहरू बढी आउँदा त दर्शकहरू अलिकति खुसी पनि भयो होला नि है।
खुसी हुनुहुन्छ।
जस्तो रबिनजी, अब म अलि पछि जान्छु त, तपाईँले आवाज दिइराख्नु भएको गीत यो पटक दुईजना गायक रोज्नुभयो, गायिका पनि दुईजना रोज्नुभयो, कारण के थियो?
अब यसको कुनै विशेष कारण त छैन होइन। अब पोहोरको हाम्रो पानपाते ठुलीको टिम जसलाई चाहिँ दर्शकले धेरै मन पराइदिनु भएको थियो होइन, तर अब यसपालि अलिकति परिस्थिति पनि असहज छ, कोरोना भाइरस अनि कोभिड-19को एउटा लकडाउन पनि थियो बिचमा होइन, गाह्रो थियो, सबै कलाकारहरू जुट्न पनि गाह्रो थियो। त्यो बेलामा चाहिँ हामीले भाग दुई पनि होइन, भाग दुई पनि होइन, एउटा गीत चाहिँ राम्रो सिर्जना बन्यो भनेर नवराज दाइले भनेपछि हामीले गाउने सल्लाह भयो चारजनाले। त्यसपछि कथा यस्तो राम्रो बन्यो कि दाइ यसलाई चाहिँ पानपाते ठुली भाग दुई बनाऊँ न भनेर मैले प्रस्ताव गरेँ होइन। त्यसमा चाहिँ किनभने त्यही कथाबाट चाहिँ एउटा कन्टिन्यू नभए भने त्यसको झल्को मेटाउने खालको चाहिँ कथा चाहिँ दाइले एउटा सिर्जना गरेर गीत बनाएपछि दाइलाई चाहिँ भाग दुई बनाऊँ न कसो होला भन्दाखेरि भाग एकको चाहिँ सबै टिमहरू हामी हुन सकेनौँ, भाग दुई बनाउँदा ठिक होला र भन्ने कुराहरू पनि आयो। तर ठिक छ, सबै समयमा सबैसँग सहकार्य एकैचोटि जुट्न सक्दैन, परिस्थिति पनि अलिकति असहज छ होइन। तर पनि मलाई कथा यस्तो मन पऱ्यो कि भाग दुई बनाऊँ होइन, बरु भाग थ्रीमा चाहिँ पहिलाको टिमलाई जोडौँला अथवा भाग फोरमा हामी यसलाई चाहिँ बिस्तारै वर्षौँ वर्षसम्म यसलाई चाहिँ लैजाने हाम्रो चाहिँ एउटा पहिलेदेखि नै प्रण थियो, बरु जोडौँला। तर मलाई चाहिँ कथा यस्तो मन पऱ्यो कि यसलाई भाग दुई भनेर लेखाउन भनेर मैले नवराज दाईलाई प्रस्ताव गरेको थिएँ, त्यो पास भयो।
त्यो पास।
त्यो तर यसमा अन्यथा नलिनु होला, कसैसँगको रिसिपीले कसैसँगको मनमुटावले कोही छुटेको चाहिँ हुँदै होइन होइन। हाम्रो टिमको लागि एउटा गीत बनेको थियो, त्यो गीत चाहिँ हाम्रो मनले चाहिँ यसलाई चाहिँ कथा यस्तो बन्यो कि पानपाती ठुली भाग 2 चाहिँ लेखाउन भन्दाखेरि चाहिँ सबैले हो हुन्छ भन्ने कुरा आयो। र
तपाईँले कुरा जोडिहाल्नुभयो, जस्तो यहाँ गायिका एकजना टुट्नु भएको छ होइन, जस्तो धनमायाजीलाई इन्ट्री गराउँदै गर्दाखेरि त्यो कमेन्ट देखेको गायिका चाहिँ रिनाजी नै भएको भए हुन्थ्यो भन्ने खालका केही सायद व्यक्तिगत कमेन्टहरू पनि हुनसक्छ, त्यो खालका कमेन्टहरू आएको थियो, त्यसलाई कसरी
अनि कमेन्ट आएको थियो, कमेन्टलाई मैले एकदम सकारात्मक रूपमा ल्याएको छु। रिना बहिनीलाई मैले एकदमै माया गर्ने, सम्मान गर्ने बहिनी हो र एकदमै राम्रो गायिका पनि हो होइन, र उसका गीतहरू धेरै हिट छन्। अझै पनि हाम्रो सम्बन्ध एकदम राम्रो छ। के त्यो सम्बन्ध बिग्रिएर पानपाती ठुली 2मा रिना केसी नभएको होइन। एक त लकडाउनको अवस्था थियो, बहिनी बागलुङमा गाउँमा बस्नुहुन्छ होइन, उहाँलाई आउन पनि अलिक असहज थियो। र मैले अर्को कुरा भने यो पानपाती भाग 2 भनेरै सुरुमै बन्नभन्दा पनि एउटा गीत बन्यो, एउटा राम्रो गीत बन्यो र हामीले प्रस्ताव गर्दाखेरि भाग 2 चाहिँ लेखाउन यसलाई बनाऊँ न भन्ने हिसाबले बनेको हो। रिना केसीको कलालाई म एकदमै सम्मान गर्छु। कुनै दिन रिना केसी र रबिन लामिछानेको पानपाती ठुली भन्दा पनि अझ ब्लकबस्टर एउटा सिर्जना फेरि आउन पनि सक्छ होइन, त्यसमा कुनै दुईमा छैन। रिना केसी बहिनीलाई मैले एकदम मिस पनि गरिरहेको छु होइन। रिना केसी बहिनी राम्रो एउटा प्रतिभा हो र दर्शकहरूले पनि बुझिदिनु होला कि कसैसँगको नराम्रो सम्बन्धले अथवा रिना केसीको कमजोरीले, रिना केसीको गायकी नभएर अथवा रिना केसी त्यो केही कारण हुँदै होइन, यो गीत बन्दै गीत बन्दै जाँदाखेरि चाहिँ एउटा गीत चाहिँ यो गीत चाहिँ दाइ पानपाती ठुलीको चाहिँ झझल्को यसले मेटाउन सक्छ है भनेर मैले चाहिँ प्रस्ताव गर्दाखेरि सबै टिमले चाहिँ स्वीकार गर्नुभयो र त्यसको नाम चाहिँ हामीले पानपाती ठुली 2 राखियो।
त्यो कुनै गीत थियो तर भाग
त्यति हो।
प्रकाशजी, अब प्रकाशजीको पनि इन्ट्री यो गीतमा भएको छ। यो पटक अलिक पछिल्लो समय विशेष गरी रबिनजीसँग तपाईँको सहकार्य एकदमै जुरेको पनि छ र सफल पनि भएको छ होइन, फापेको छ भनौँ न अझ, र किनकि लगातार आएको गीतहरू तपाईँको एकदमै सफल भएको छ। यो गीतमा तपाईँ गायक भएर इन्ट्री हुँदै गर्दाखेरि कतिको सफलतामा पुगे जस्तो महसुस भएको छ?
यो त एउटा मेरो लागि एकदम ठुलो सफलता पनि हो, किनकि पोहोरको एउटा ब्रान्ड होइन, एउटा चलेको ब्रान्ड अहिले म त्यो टिममा जोडिन पाउँदा एकदम खुसी पनि छु, आभारी पनि छु। नवराज दाईप्रति, रबिन दाईप्रति एकदम आभारी पनि छु। अनि यो गीतमा म जोडिँदै गर्दा कस्तो भन्दा दर्शकहरूको कमेन्ट हेर्दा, दर्शकहरूको प्रतिक्रिया हेर्दाखेरि पोहोरकै टिम किन पुरै आएन भन्ने कुरा हेर्दा अहिलेको असहज परिस्थिति त सबैले बुझिरहेकै परिस्थिति छ होइन। त्यसमा पनि अब त्यो बिचको उसलाई चाहिँ अवस्थालाई मध्यनजर गरेर हामीले हाम्रो समीप्यता बनाएको हो। त्यो एउटा गीत चाहिँ अब एउटा राम्रो सिर्जना नवराज दाइले सिर्जना गर्नुभयो, राम्रो गीत नवराज दाइले सिर्जना गर्नुभयो। त्यसपछि सुनाइ दाइले भनिसकेपछि खेम दाइले लय बनाउनु भयो। त्यसपछि अब को कोले गाउने त भन्ने कुरामा चाहिँ रबिन दाई, मैले, धनमाया, टिकाले गाउने कुरा भयो। त्यो पनि रिना दिदी हुनुहुन्छ पोहोरको टिमको एकदम बलियो पार्ट होइन, रिना दिदी हुनुहुन्छ। रिना दिदीलाई जोड्न नपाउँदा हामी पनि दुखी छौँ नि त, हामी पनि दुखी छौँ। त्यसमा चाहिँ अब त्यो दर्शकहरूले बुझ्ने कुरा हो, त्यो अहिलेको अवस्थालाई दर्शकहरूले बुझ्ने कुरा हो। यसमा चाहिँ म जोडिन पाउँदा एकदम खुसी छु।
धनमायाजीको पनि यसपालि धेरै गीतहरूमा आवाज देखियो होइन, यो पनि तपाईँको लागि एउटा फरक आवाजको रूपमा रह्यो। धेरैले तपाईँको आवाजलाई पृथक रूपमा पनि लिनुहुन्छ र विशेष गरी टिका सानुले अलिक बढी तपाईँको नाम लिइराख्ने भएको हुनाले पनि होइन, र तपाईँ प्रायःजसो टिका सानुजीको गीतमा दोहोरिराख्ने भएको हुनाले पनि केही प्रश्नहरू तपाईँलाई पनि रहन्छ। र कस्तो भइरहेछ यो गीतको फिडब्याक तपाईँले कस्तो पाइराख्नु?
अत्यन्तै राम्रो हो, खुसी लागिरहेछ मलाई। सर्वप्रथम त यो गीतमा जोडाइदिनु हाम्रो दाइ आदरणीय दाइ नवराज पन्त दाइ, आदरणीय दाइ रबिन दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो गीतलाई मैले पनि गाउने एउटा अवसर दिनुभएको छ। हजुर।
अब म यता टिकाजीबाट फेरि निरन्तर कुराकानीलाई जोड्छु। जस्तो रबिनजी र तपाईँको दोहोरी त एकदमै रुचाउने दर्शकहरूले होइन, र तपाईँहरूको जोडी भन्ने बित्तिकै एक हिसाबले दर्शकहरूको तपाईँहरू नजिरमा हुनुहुन्छ र दोहोरी साँझमा पनि लगभग सँगै काम गरिराख्नु भएको जस्तो लाग्छ मेरो विचारमा होइन, योभन्दा फरक नपर्ला। र धेरै प्रतिस्पर्धामा रबिनजीले त्यो सिल मेडल चाहिँ तपाईँहरूकै दोहोरी साँझ नगरकोटमै लगेर झुन्डाइराखेको होइन, त्यो हेरिरहँदा जस्तो रबिनजीको केही नसा तपाईँभित्र पनि चढेको, अझ यसरी भनौँ तपाईँ त्यो दोहोरी साँझमा काम गर्दै गर्दाखेरि त्यो खालको चाहिँ उत्साह तपाईँलाई त्यहाँबाट पनि बढेको?
हो, अब हाम्रो प्रेरणाको स्रोत नै भनौँ न होइन। अब हामीलाई जाँगर लाग्ने नै उहाँहरू जस्तै मान्छेलाई देखेर त हो नि। हामीसँग भएको अलिअलि सिपलाई उहाँहरूले जसरी कसरी अगाडि बढाउन सकिन्छ भनेर मेहनत गर्ने कुरा रह्यो।
र दाईहरूकै देखासेखी गरेर दोहोरी गाउने कला भए पनि त्यसलाई टेक्निक चाहिन्छ नि त, कसरी कहाँनिर के भन्ने होइन, धेरै उहरू हुन्छन्, हरेक कुराहरूको एउटा सिस्टम हुँदो रहेछ के। त्यो सिस्टमहरू सिक्ने भनेकै हामीले रबिन दाई, डिला दिदीहरूबाटै त हो नि। उहाँहरू त धेरै पहिलादेखि नै यो क्षेत्रमा हुनुहुन्छ अनि उहाँहरूकै सिक्दै सिक्दै अहिले सँगै सहकार्य गर्न पाउँदा एकदमै खुसी लाग्छ।
तपाईँसँगै सहकार्य गरिराख्नु भएको कलाकार आज राष्ट्रमा अब होला, रबिनजीलाई पनि त्यतिकै चिन्नु होला, तैपनि एक हिसाबले अलिकति टिकाजी अलि बिचमा इन्द्रेणीबाट आइसकेपछि उहाँको हाइट एक्कासी माथि पुग्यो कि आम दर्शक श्रोताको उनी एकदमै प्यारी छन् होइन। त्यसमा चाहिँ तपाईँ प्रत्यक्ष दोहोरी कलाकार भएको हुनाले त्यो संस्थाको तपाईँ अहिलेको संयोजक भएको हिसाबले चाहिँ कतिको गर्व लाग्छ रबिनजी?
होइन, गर्व लाग्छ एकदमै। अझ सबैभन्दा बढी त टिका बहिनीको एउटा सफलतामा म धेरै गर्व गर्छु होइन। कुनै बेला
मैले अघि भनेको यो फरक त पर्दैन जस्तो अहिले दोहोरीमा उनी माथि छिन् भने
होइन, त्यो पनि होइन, होइन त्यो पनि होइन, म एकदम स्वीकार्छु किनभने रबिन लामिछाने भन्दा टिका सानु हिट छ होइन, होइन एकदम स्वीकार्छु त्यो। र त्यसमा म आफूलाई पनि गर्व गर्छु किनभने टिका सानुलाई पहिला चाहिँ प्रतियोगितामा गाउँदा मैले कुनै बेला सिकाउँथेँ र यस्तो मन परेर मैले चाहिँ उसले बस पार्कको दोहोरीमा गाउँथेँ अनि मैले चाहिँ नगरकोट दोहोरी साँझमा आउनुपर्छ भनेर
सिकाएको
तपाईँले जबरजस्त ल्याउनु भयो?
बारम्बार फोन टर्चर पनि दिन्थेँ क्या मैले कहिलेकाहीँ होइन, कहिलेकाहीँ फोन गरेर थर्काउँथेँ क्या कहिलेकाहीँ त होइन।
एकदमै हो,
र यो चाहिँ रियल्ली हो, बेलुका फोन गरेर अनि नगरकोट दोहोरी साँझमा चाहिँ तिमी आउनुपर्छ है, त्यहाँ धेरै कुराहरू सिकिन्छ त्यहाँबाट भन्न खोजेको, अरू दोहोरीलाई मैले नराम्रो भन्न खोजेको होइन, मलाई चाहिँ मन परेर उसको प्रतिभा मन परेर सँगै सहकार्य गर्न पाएको हुन्थ्यो जस्तो लागेर।
तपाईँको फोर्सले उनी नगरकोट आइन्।
अब फोर्स त अब विनोद दाईले पनि भन्नुभएपछि अनि यत्रो राम्रो गाउने मान्छेलाई चाहिँ नगरकोट ल्याउन पाए चाहिँ सँगै दोहोरी गाउँदा एउटा सहकार्य गर्दा पनि रमाइलो हुन्थ्यो भन्ने हिसाबले चाहिँ म उसलाई बारम्बार फोन गरिरहन्थेँ क्या।
लगभग भनौँ न।
तर पहिल्यैदेखि नै उसको शालीन स्वभाव अनि सबै कुराहरू, दोहोरीको एउटा शब्द संयोजन सबै कुराहरू चाहिँ मलाई मनपर्ने मान्छे नि राम्री होइन। अनि त्यसपछि पछि टिका सानुको प्रगतिमा चाहिँ मैले उसलाई भन्थेँ तिमीले राम्रो प्रगति गर्छौ भनेर। अनि एक दिन चाहिँ मैले इन्द्रेणीबाट कृष्ण कँडेल दाइले फोन गर्नुभयो, अहिलेको नयाँ पुस्ताको कोही एउटा केटी लिएर आऊ त, तिमीसँग टक्कर दिने खालको भनेर फोन गर्नुभयो होइन। अनि मैले टिका सानु छ दाइ भनेको, ल टिका सानु त इन्द्रेणी आइसक्यो, इन्द्रेणीको सदस्य भइसक्यो नि, तिमीलाई थाहै छैन भन्नुभयो। अनि टिका सानु इन्द्रेणीको सदस्य भइसकेको रहेछ, मलाई थाहा थिएन। अनि त्यसपछि उसको प्रतिभा चाहिँ इन्द्रेणीबाट राम्रोसँग फुल्यो फल्यो होइन। अहिले टिका सानु भनेपछि दोहोरी पहिला दोहोरी सुन्दै नसुन्ने मान्छेले पनि टिका सानु भनेपछि एकदमै एकचोटि भएछ ज्ञान थाप्छन्।
एकचोटि भए नि कान थाप्छ।
म गर्व गर्छु। र पछिल्लो समय उसको र मेरो चाहिँ दोहोरीहरू पनि मन परायो, एल्बम पनि पहिला चुइगम चपारा भन्ने गीत पनि राम्रै भयो। हामी जापान कार्यक्रममा पनि सँगै गयो, त्यो पछि अझ धेरै मन पराए हाम्रो चाहिँ उसलाई होइन जोडीलाई। तर कतिपयले हाम्रो गाउँतिर चाहिँ के भएछ भने मेरो मम्मीलाई चाहिँ टिका सानु र रबिनको चाहिँ लभ परेको छ अरे, रबिनले बिहे गर्न आँटिछ अरे टिका सानुलाई भनेर लगाइदिएछन् होइन। अनि गाउँतिर हल्ला एकदम चलेछ। अनि पछि चाहिँ अनि मैले त्यसपछि अनि मेरो गाउँमा एउटा कार्यक्रममा जाँदाखेरि चाहिँ मैले सबै कुरा मम्मीलाई चाहिँ अहिले चाहिँ अन्त एउटा त्यसपछि ऊ हाम्रो एकदम दाजुबहिनीको सम्बन्ध हो
ए भनेको मम्मीले सोचेको, मम्मीको शङ्काको घेरामा तपाईँ जुन रूपमा पर्नु भएको थियो त्यो
होइन। अनि यस्तो हुँदो रहेछ दर्शकले चाहिँ सँगै दोहोरी गाएपछि सँगै हिँडेपछि चाहिँ के होला सम्बन्ध वा के के हो कि भन्ने सोच्नुहुन्छ।
ए होला
तर हामी चाहिँ राम्रो एउटा पवित्र सम्बन्ध छ। म सधैँ उसको सकारात्मक सोच्ने मान्छे, उसको भलो चिताउने मान्छे र मलाई एकदमै धेरै सम्मान गर्ने मान्छे हो चाहिँ। त्यो बाहेक अरू केही छैन। हामी बिचमा बिस्तारै अरू अरू सम्बन्ध के भन्छ सहकार्यहरू पनि अरू गीतहरूमा पनि कुरा भइरहेको छ।
हजुर ओके ठिक छ। अब रबिनजीले भने जस्तै तपाईँ एक हिसाबले उहाँको मम्मीको नजरमा बुहारी भन्नुभयो, त्यो तपाईँलाई भन्नुभएको थियो रबिनजीले?
त्यही हो भनेको थिएँ मैले
रबिन दाईले भन्नुभएको थियो के अरे हाम्रो गाउँमा यस्तो यस्तो हल्ला चलाछन्, के हो केटी भन्नुहुन्थ्यो बेला बेलामा। अनि जब पोहोर साल कति महिना भयो माघमा चाहिँ दाईको गाउँमै कार्यक्रम थियो।
माघमा।
अनि त्यो बेलामा गा बेलामा पनि मैले यसो हेरिरहेको थिएँ कि दाईको साथीहरूले चाहिँ ओ रबिन भन्ने, अनि मलाई मतिर हेरेर गर्ने क्या, त्यो हुन्छ नि त मान्छेको एक्सप्रेसनले बताउँछ नि त। अनि मलाई परेली सन्काएर देखाउँदै होइन अलिकति जिस्काएको जस्तो दाईलाई चाहिँ। अनि त्यो देखिरहँदा चाहिँ दाईले भने सही रहेछ, गाउँतिर साँच्चीकै हल्लै चल्या रहेछ भन्ने लाग्यो।
ए हजुर
अनि त्यही स्टेजबाटै मैले चाहिँ रबिन दाईको मम्मी गइसक्नु भएको थियो, कार्यक्रम बेलुका भएको थियो। अनि त्यही बेलामा पनि रबिन दाईको मम्मी कता हुनुहुन्छ, हाम्रो यस्तो यस्तो हल्ला चलाएर रहेछ, त्यो होइन। हामी अब दोहोरी गाउँदाखेरि कहिलेकाहीँ बुढाबुढी बनेर गाउनु पर्ने हुन्छ, कहिलेकाहीँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेर गाउनु पर्ने हुन्छ। फेरि दाइले र मैले त दाइ बहिनी बनेर गाएको गीत खासै उ गर्नुभयो
होइन, त्यो हाम्रो त भुइँमा धुलो छ भन्ने गीतले सबभन्दा बिगारेको छ। हामी खालि बुढाबुढी भनेर गाउने होइन, त्यो गीतमा चाहिँ हामीले गाएको लाइब्रेरी प्रकाशको सिर्जना हो त्यो।
हजुर, त्यही भएर जोडी बनेरै गाएको मन पराउनुहुन्छ र उहाँहरूको इच्छालाई बुझेर हामीले पनि त्यस्तै श्रीमान श्रीमती बिचको यथार्थ कहानी होइन, द्वन्द्व झगडाहरूलाई प्रस्तुत गरेको मात्रै हो। हाम्रो सम्बन्ध भनेको जस्तो मानसिंह दाई उस्तै रबिन दाई पनि त्यस्तै नै हो मेरो लागि।
अब म टिकाजी र रबिनजीको एकैछिन रमाइलो कुरा त्यहीँ आयो, जस्तो श्रीमान श्रीमतीकै कुरा जोडिएर भनेको कुनै टुक्काहरू दोहोरीमा सुन्न चाहन्छु।
ओके,
फेरि तपाईँहरू भइसकेपछि दोहोरी भएन भने मजा पनि नहुने रहेछ।
अब श्रीमान श्रीमती बिचको दोहोरीको एउटा हाम्रो भाका छ, प्रकाशकै लय शब्द हो त्यो गीत चाहिँ, भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ भन्ने होइन। त्यो भाकामा चाहिँ दोहोरी सुरु गर्नु, टिका सुरु गर्नु।
ओके।
म लेडिज फर्स्ट अहिले पनि म धेरै।
ओके ओके, ल टिकाजीबाट आओस्।
हे मनी कडा तिमी नि तगडा, साँझ पर्यो कि जहिले नि झगडा, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
हे रिस उठाउँछौ अप्ठ्यारो पारिदिन्छु कुन दिन तिम्रो बङ्गारा झारिदिन्छु, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ, ए भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ।
हे हेर्छु मनी के झार्थ्यौ बङ्गारा पठाइदिम्ला, रगतले रङ्गारा भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
हे पैसा माग्छे रङ्ग र रसैलाई यस्ती बुढी नपरोस् कसैलाई, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ मेरी बुढीको रिसै ठुलो छ, ए भुइँमा छ मेरी बुढीको रिसै ठुलो छ।
नपरोस्। हे कर्मै बिग्र्यो यस्ता छलियो मान्छे जस्तो भानी, एक खप्पर चाहिँ बलियो भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
Thank you. टिकाले जिताएको
यो सत्य कुरा पनि हो, जस्तो बुढाबुढीको झगडा पऱ्यो भने काहीँ न काहीँ टक्कर परिहाल्छ होइन।
थाहा छैन, मतलब बिहे गरेको छैन
र बस यो अविवाहित चारैजना हुनुहुन्छ जस्तो लाग्छ
होइन।
होइन?
म चाहिँ
प्रकाशजी विवाहित हो? ओके, तपाईँ अविवाहित अब कहिलेसम्मको लागि? धेरै प्रश्न उठ्छ।
आज मेरो जन्मदिन पनि हो होइन,
जन्मदिन
19औं जन्मदिन हो, त्यही भएर
1900
10 घटाकेले
ए 10 घन्टा।
होइन, 10 घटाकेले। यस्तो हो, अब खास बिचको पिरियड चाहिँ अलिकति क्यारियर बनाउनेमै लाग्यो होइन। यो चिज भइदिएदेखि चाहिँ अनि त्यसपछि बिहे गर्थेँ भन्ने हुँदाहुँदै मान्छेको आवश्यकता बढ्दै जाँदो रहेछ, अझै यो भइदियो हुन्थ्यो भन्दा भन्दै बिचमा आएर फेरि यो के के भाइरस, कोरोना भाइरस के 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 आयो होइन,
नत्र हुन्थ्यो दाइको यसपालि।
ए हुने सम्भावना थियो।
उसलाई थाहै भए जस्तो लाग्यो,
भाउजू पनि रोजिसक्नु भएको थियो क्या तपाईँ?
सबै थाहा थियो, जन्ती जाने कुरा नि थियो,
केही थाहा यसलाई केही थाहा छैन त्यत्तिकै,
तर कोरोनाले गर्दाखेरि बिच्क्या हो।
त्यस्तो होइन। तर ठिक छ, त्यो पनि हुनसक्छ। अब एकचोटि बिहे त गर्नु नै पर्छ होइन, कुनै दिन होला, भयो भने तपाईँहरू सबैलाई म निम्ता गर्छु, सबैलाई जानकारी दिन्छु। अरू त त्यस्तै, पहिला टिकाको हुनु पऱ्यो नि त, अनि उसको पहिला
त्यो त बहिनीको बिहे हुन्छ क्यारे
दाइको हुनुपर्छ पहिला,
बहिनीलाई अन्माएर बहिनीको जल खाएर होइन,
भन्नुभयो होइन?
हुँदैन रहेछ।
त्यसपछि अनि दाइको बिहे गर्ने पुरा
के हो टिकाजी, अब रबिनजीलाई बाटो खोलिदिने होला नि त।
होइन होइन, पहिला दाइले बिहे गर्नुपर्छ अनि बल्ल बहिनीको पालो आउँछ। अब घरतिर सबैलाई थाहा छ नि, पहिला ठुलाबाट होइन
खास रीतिले त बहिनीलाई पठाएर दाइको बिहे गर्ने हो।
हो त हाम्रो त
भाइले टेक कुरा गरेर
हुँदैन।
होइन भनेको टिकाजीले नै अहिले त्यति हतार गर्नु भएको छैन, रबिनजी जस्तै 28-29 कट्ने
के बिग्रिया र पहिल्यै बिहा गरेर कसलाई राम्रो भएर होइन, हेरौँ पर्खौँ न, राम्रै होला, अब जे हुनु छ राम्रै हुन्छ होइन। अहिलेसम्म नभएर नि राम्रै भए, भए नि राम्रै होला।
बिहे गर्नेहरू पछुताइरहेछन्, बरु तपाईँ ठिक छ अहिले। हाम्रो विचार हेर्नु त उता प्रकाशजी पछुताएको।
म पछुता छैन, म पछुता छैन।
उहाँ पछुताउनुहुन्न, उहाँ त एकदम भाग्यमानी छु भन्नुहुन्छ।
त्यो त त्यो पारिवारिक कुरा भनेको त आफूले मेन्टेन गर्ने कुरा हो त्यो।
भने भाग्यमानी हुनुहुन्छ
एकदमै
प्रकाशजी।
मेरो लागि भाग्यमानी छ।
समयमा खाना पाउनु भए, कतैबाट आउँदाखेरि खाना पाकिरहेको हुन्छ, कपडा धोइदिने मान्छे छ, उहाँलाई त
हो, एकदम
त आनन्द, हामीलाई बिचरा
सजिलो छ नि।
एकदम सजिलो
आफै गर्नुपर्छ होइन।
अनि
तर तपाईँ पनि त्यही त हो नि, अर्काको घर गइसकेपछि कपडा धोइदिनु पर्ने हो,
त्यही त नि, गाह्रो
यो अल्छी छ नि,
त्यही पीडाले हो।
छ।
यो अल्छी चाहिँ यसलाई बिहा गर्ने मान्छे चाहिँ एकदम अभागी हो।
होइन।
बिचरा अहिले बिच्चाइदिनु भयो
ए हेर्नु, मैले 9 बजेतिर लगभग उठेर खानासाना बनाएर खाएर एकदम झुट।
कतिसम्म भने 1 बजे, मैले 1 बजी फोन गरेँ भने दाइ म त सुतिरहेको छु।
1 बजे त मैले इन्द्रेणीमा दुईवटा दोहोरी गाइसकेको हुन्छु, उस्तै पऱ्यो भने। दाइलाई चाहिँ मैले इन्द्रेणी हिँड्दाखेरि कहिलेकाहीँ फोन गर्छु, बिस्ताराबाट पुरै त्यो ओढ्नी नहटाइकन फोन उठाउँछ कहिलेकाहीँ त।
हेलो।
बिचरा, अझ सिरकबाटै टिकटक बनेर आउँछ
एकदमै भित्रैबाट बोलिरहनु भएको हुन्छ। त्यो चाहिँ होइन बारे, म काम गर्न चाहिँ जे नि गर्छु, त्यस्तो यो त्यो भन्दिनँ। कहिलेकाहीँ थकाइ लाग्ला नसकेला त्यो आफ्नो ठाउँमा छ, तर म रबिन दाइलाई चाहिँ जित्छु काम
जित्नुहुन्छ। प्रकाशजी, अब तपाईँसँग अलिक कम कुरा भयो फेरि रिसाउनु होला अहिले दर्शकहरू होइन, यो भेदभाव देखिन्छ कि फेरि फ्याट्ट हुन त अब उहाँहरूसँग अलिक बढी कुरा हुने कुरा पनि जोडिहाल्यो।
होइन।
हजुर।
तपाईँले जस्तो टिकाजीहरूसँगको सहकार्य गरिरहँदा जब इन्द्रेणीमा तपाईँले गाएका दोहोरीहरू एकदम पपुलर भइदिन्छन्, स्टेजमा हरेक दोहोरीहरूमा जस्तो कतिपय ठाउँमा प्रथम द्वितीय पनि हुनुभएको छ, तपाईँ अगाडि रबिनजी पनि हुनुहुन्छ। अब यो भन्दै गर्दाखेरि प्रतिस्पर्धा रबिनजीमै धेरै पर्थ्यो पहिला होइन,
अनि पछिल्लो क्रममा त प्रकाश सधैँ धेरै ठाउँमा प्रथम, प्रायः धेरै ठाउँमा प्रकाश पराजुली चाहिँ प्रथम भएको देखिरहेको छु मैले।
तपाईँलाई जितिरहनु भएको छ अहिले,
अहिले त म धेरै कम भएको छु नि त प्रतियोगितामा, अहिले त्यति भाग लिन्न मैले पछिल्लो क्रममा।
दाइ नयाँ
तर
तपाईँले अहिले प्रकाशजीलाई बाटो छोडिदिनु भयो।
त्यही त्यस्तै भनौँ।
दाइले बाटो छोडिदिनु भयो, त्यसपछि म चाहिँ अगाडि बढाए हो।
हजुर, तपाईँ कति खुसी हुनुहुन्छ यो विषयमा चाहिँ?
एकदमै खुसी छु दाइले, किनकि मैले चाहिँ पछ्याएको भनेको रबिन दाईको त्यो दोहोरीको पक्षमा वा गीतको पक्षमा
अझ राजु केसी दाईहरूको अझ हामीहरूले नि अब
राजु केसी दाईहरू रबिन दाईहरूको बाटो चाहिँ मैले पछ्या हो। जे होस् उहाँहरूले भनेका शब्दहरू यस्तै शब्द मैले नि सिर्जना गर्न पाए कस्तो हुन्थ्यो भन्ने त पहिला सोच्थेँ कि मैले। तर आजभोलि पनि मैले दोहोरी गाउँदाखेरि चाहिँ रबिन दाईहरूसित राजु दाईहरूसित जो सल्लाह त लिन्छु नि त, ए यसरी गा उसरी गा भन्दाखेरि चाहिँ दाईहरूसित सल्लाह लिएर मात्रै गाउँछु मैले। गीत बनाउँदाखेरि पनि त्यसरी नै बनाउँछु। दाइले गीत एउटा थेगो सिर्जना गर्नु भने मलाई लय बना त भाइ भनेर दिनुहुन्छ।
हेलो, के हँसाइदियो दाइले? बोल्ছি दाइ,
मैले चाहिँ इन्टरभ्यू लिइरहेको ठाउँमा आएर सरी है, कस्तो यार थर्काम भनेको चिनेर यार
ए म त साँच्चै सोचेर डराएर म त,
तपाईँको त्यो बुढी औँलाको नङले चिन्छु म।
भागिदिनु भयो बिचमा बल्छीको इन्ट्री,
ए म त यस्तो मुटु ढुकढुक गरेको नि।
होइन नि,
बल्छी दाइले तर्साइहाल्नु भयो एकचोटि होइन। तर जे होस् मैले चाहिँ दोहोरीहरू गाउँदाखेरि गीतहरू बनाउँदाखेरि रबिन दाईहरूको चाहिँ एकदम एकदम
ए म त साँच्चै पत्याएको।
तपाईँ उता जानु त कफी भन्दैछु मैले।
यो बल्छीको इन्ट्रीलाई कसरी लिनुभयो तपाईँले?
ओ my God.
त्यो एकदम गुन्डा टाइपको के कस्तो भन्दा कसैले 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 एउटा राम्रो काम गरिरह्यो भने त बिथोल्ने जस्तो
होइन, उहाँहरूले त चिन्नु भएछ के, म चाहिँ नचिनेर साँच्चै भनेर डराएको थिएँ।
होइन, बल्छी धुर्वेलाई चिन्न गाह्रै छैन, उताबाट आउँदा अलि डल्लो डल्लो अनुहार नपरेको कोही यो संसारकै नराम्रो टाइपको कोही आयो भने बल्छी धुर्वे त्यही हो नि।
मलाई
मलाई त लाग्यो त, म नि डराएँ के।
ठिक छ, रमाइलो है।
धनमायाजी, कस्तो भइरहेछ अब यो गीतको रेस्पोन्स राम्रो पाइरहँदाखेरि, तपाईँ जोडिरहँदाखेरि टिमसँग काममा गीत पनि एक टुक्का गाइदिनु होला, तपाईँको रेस्पोन्स चाहिँ तपाईँले पाइराख्नु भएको रेस्पोन्स पनि
हुन्छ।
हुन्छ।
गाइदिनुहोस्, गीत गाइदिनुहोस् अनि रेस्पोन्स
ए गीत गाउने हो। छुटिँदै भेटिँदै। घरबारेमा त अभागी रहेछु, छुटिँदै भेटिँदै, गरिबको शिरमा अडिएन सिन्दुर रङ्गिँदै मेटिँदै। ओ हेर दाइ, हेर दाइ लुम्लेमा पानी पर्खदाइमा पनि उही जानी। हेर दाइ लुम्लेमा पानी पर्खदाइमा पनि उही जानी। ए पर्खदाइमा पनि उही जानी।
तपाईँले नै एक टुक्का दिनुहोस्।
मैले दिनु पर्यो होइन।
फाटेको चोली ती खाली खुट्टा पिरमा पो छौ नानी, फाटेको चोली ती खाली खुट्टा पिरमा पो छौ नानी, म काली पार बास बस्छु के रे कहाँ पनि हौ नानी। हेर ओइ हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि उइ जानी, हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि उइ जानी, ए पर्ख ओइ म पनि उइ जानी।
हेर ओइ लुम्लेमा पानी, पर्ख ओइ म पनि उइ जानी। हेर ओइ लुम्लेमा पानी, पर्ख ओइ म पनि उइ जानी, पर्ख ओइ म पनि उइ जानी।
यो रबिन दाईको टुक्का हो है खास।
रबिनजी, ओके रबिनजी, अब जस्तो तपाईँको यो गीतले पनि एक खालको चर्चा पाइरहँदाखेरि सायद एकबाट तपाईँले युट्युब च्यानल खोल्नु भएको थियो जस्तो लाग्छ होइन, दुईमा आइरहँदाखेरि यसको चर्चा एक हिसाबले एकदमै आम दर्शकको माया पाइराख्नु भएको छ। तपाईँले सोच्नु भएको थियो यो माया दुईमा पनि पाउँछ भनेर?
म त एकदमै खुसी छु। म सबैभन्दा धेरै चाहिँ दर्शक को माया र दर्शकको प्रतिक्रिया, दर्शकको चाहिँ रेस्पोन्समा विश्वास गर्छु होइन। किन दर्शक हुनुहुन्छ र त हामी छौँ होइन। दर्शकले चाहिँ दर्शककै सल्लाह सुझाव अनुसार नै चल्ने कलाकार हौँ हामी। कहिले नमात्तिने, कहिले नआत्तिने, सधैँ मौलिकतालाई नै गर्नुपर्छ। कुनै एउटा गीत चलेन भने चाहिँ ओहो अब चाहिँ गिटार बजाएर अर्कै टाइपकोतिर जाम कि क्या हो भन्ने हामीले कहिले पनि सोचिएन होइन। मौलिकतामै रमाइरहियो। अझै पनि अझै 100वटा गीत चलेनछ भने पनि 101औँ गीत पनि हाम्रो मौलिक धरातलमै हुन्छ। त्यो चाहिँ म एउटा प्रमिस गर्छु यही भिडियो यो इन्टरभ्यूबाट र खुसी छु होइन। अब एकमा चाहिँ मैले 0 सब्सक्राइबबाट सुरु गरेको, अहिले लगभग 75-80 हजार सब्सक्राइब पुगेको छ होइन। कलाकारिता सँगसँगै व्यावसायिक रूपमा पनि म पनि बिस्तारै बिस्तारै अगाडि बढ्दैछु कि भन्ने चाहिँ एकदम खुसी लाग्यो।
जस आम दर्शकको नजरमा तपाईँ मजाले बसिरहनु भएको छ।
त्यो त भन्दिनँ, त्यो त होइन, म हिट छु, म यस्तो हो, म यस्तो भनेर अरूले चाहिँ भन्दिनँ होइन। तर म सन्तुष्ट छु, जे छु म त्यसमा सन्तुष्ट छु। तर गर्नुपर्ने त धेरै छ। यतिमा म सन्तुष्ट भएँ। अहिले एउटा गीत चाहिँ 1 लाख भ्युज गयो अथवा एउटा गीत चल्यो, एउटा दोहोरी मन परायो, बाटो हिँड्दा दुई चारजनाले चिन्यो भन्दैमा म चाहिँ मात्तिएर खुसीले मात्तिएँ भने म कहिले पनि गन्तव्यमा पुग्दिनँ। म एउटा लामो रेसको घोडा हो, म धेरै अगाडि जानु छ। मैले आफ्नो एउटा क्यारियर मात्र बनाउनु छैन, नेपाली लोकदोहोरीलाई एउटा योगदान पनि दिनु छ। त्यसैले मैले त केही गरेको छैन, धेरै गर्नु छ जस्तो लाग्छ मलाई।
ओके टिकाजी, अब हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँले पछिल्लो समय गाइराख्नुभएका गीतहरू निकै चर्चामा आइरहँदा एउटा गीत भर्खरै बजारमा आएको छ, मिसाइहालौँ न यही बिचमा होइन, मलाई मन परेको यो गीतसँगै अर्को पनि मन परेको गीत चाहिँ तपाईँको भर्खरै मात्र बजारमा आएको सूर्य खड्कासँगको त्यो गीत एक टुक्का गाइदिनुहोस् न, यो सल्लाहसँग जोडिएको।
हजुर, ओके। मैले गाएका धेरै गीतहरू धेरै मन पराइदिनु भएको छ, सबैको राम्रो राम्रो भ्युज गएको छ र सबैले राम्रो उ दिनुभएको छ, कमेन्ट दिनुभएको छ। यही बिचमा हाम्रो शिव अखेली दाइले लेख्नु भएको, गोविन्द पौडेल दाइले चाहिँ लय गर्नुभएको छ, सूर्य खड्काले र मैले गाएको छौँ। यो गीतको एक टुक्का गाउँछु है त। हे जान्न बाबा जान्न आमा भनेकै हुँ जान्न मामा, मै छोरीलाई बरोइ कसले भन्छ नरोइ, मै छोरीलाई बरोइ कसले भन्छ नरोइ। हे बारीको बिउ खायो सलह किराले, यो मेरो जिउ खायो आमाको पिरले। बारीको बिउ खायो सलह किराले, यो मेरो जिउ खायो आमाको पिरले, यो मेरो जिउ खायो माइतीको पिरले।
Okay रबिनजी, अब अन्तिममा पनि छौँ।
Thank you.
तपाईँको यस वर्षको तिजको गीत दुई तिनवटै आएका, तपाईँले सिर्जना गरेका पनि केही आए होइन, र गाउनुभएका गीतहरू पनि आए। अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ? पानपत्ती ठुली भाग दुई के छ है भनौँ न यसलाई, पछि तपाईँहरूले के छ है भनेर बनाउनु भयो, भाग एकमा त के छ है बनाउनु भयो नि त पछि फेरि रिनेम गर्ने बेलामा, र यसको भाग दुई फेरि आएको छ हेरा है, यसको आम प्रतिक्रिया पाइरहँदाखेरि दर्शकलाई के भन्नु?
हेर है। हजुर, एकदमै खुसी छु। सर्वप्रथम त नवराज दाईसँग चाहिँ मेरो सम्बन्ध एकदम पुरानो सम्बन्ध, आफ्नै दाजुभाइको जस्तै सम्बन्ध। अहिले सबै टिमसँग एकदमै नजिक हुनुहुन्छ दाई, एकदमै माया गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ दाईले। तर अझै बढी हामीलाई माया गर्नुहुन्छ, त्योभन्दा पनि अझ बढी मलाई माया गर्नुहुन्छ दाईले, किनभने पुरानो सम्बन्ध, नआऊ मेरो भाइदेखिको सम्बन्ध, दाईले मलाई धेरै माया गर्नुहुन्छ। र यो टिमलाई चाहिँ दाईले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। दाइलाई चाहिँ म यो भिडियो मार्फत धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हाम्रो तर्फबाट पनि एकदमै धेरै
र मैले अघिल्लो टिममा छुटेका रिना केसी बहिनी अनि खेमपुन दाई जसले लय गर्नुभएको थियो, मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। प्रकाश सपुजी एकदमै सुपरहिट मोडल गायक भनौँ न, अझ मेरो
मोडल
प्रतिभाशाली पनि।
अत्यन्तै प्रिय मित्र पनि हुनुहुन्छ, उहाँलाई पनि एकदम सम्झिन्छु।
उहाँकै भाइ खेल्नु भएको छ, के टेन्सन कुरामा होइन?
अहिले जुना सुन्दासजीलाई पनि सम्झिरहेको छु मैले, सबैलाई सम्झिन्छु। तर हामी नयाँ सहकार्य छ, यो नयाँ सहकार्यलाई पनि मन पराइदिनु होला। अरू त के होइन, निरन्तर गीत सङ्गीतमै छु। तिजको गीत दुईवटा मात्र हो मैले गाएको यसपालि। यसको मतलब चाहिँ फेरि दुईवटा मात्र नै अफर आएको छ होइन, अरू अफरहरू पनि आएका थिए। तर मैले अलिकति यसपालि गाउँमा पनि थिएँ लकडाउनले गर्दा, त्यति धेरै सिर्जनामा अलिकति एउटा विरक्त लाग्दो अवस्था पनि थियो, त्यति धेरै सोचे चाहिँ सिर्जना गर्न पनि सकिनँ। र मैले अलिकति केही चाहिँ सिर्जनाहरू चाहिँ हुन्छ नि, गाउँदाखेरि सबै सिर्जनाहरू अवसर आएका सबै गीतहरू चाहिँ गाउनै पर्छ भन्ने पनि छैन होइन। कति अवस्थामा आफूलाई चित्त नबुझेको अवस्थामा, केही अवस्था सहकार्यमा केही चित्त नबुझेको अवस्थामा केही गीतहरू नगाउन पनि सकिन्छ। ती घटनाहरू पनि घटे यसपालि मेरो। त्यो चाहिँ अलिकति बिर्सन लायक घटनाहरू पनि हुन् होइन, त्यो कुरा मैले कोट्याउन चाहिनँ। तर मैले गाएको दुईवटा गीत हुन्, छोरी पाइनौ किन र पानपाते ठुलिटु लुम्लेमा पानी। प्रकाश भाइ मैले एकदम माया गर्ने भाइ, सुरुवातदेखि नै मैले एकदम सपोर्ट गर्दै आएको छु, मलाई पनि धेरै सपोर्ट गरिरहेको छ। चाँदी कहाँ होला जस्तो एउटा राम्रो सिर्जना मलाई दिएको उसले, उसलाई मैले दुइटै सिर्जनामा जोड्न पाएँ। धनमाया नेपालीको स्वरको म एकदमै फ्यान हो होइन, उसलाई मैले जोड्न पाएँ।
म पनि फ्यान हो।
टिका सानुसँग त अब हरेकचोटि हरेक पलमा सहकार्य भइरहन्छ मेरो, अहिले पनि भयो, त्यो कुनै अनौठो होइन। र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, हाम्रो एउटा यो प्रयास मात्र हो, धेरै कमी
त्यो छोराको कथा पनि थोरै गाइदिनुहोस्।
म गाइन्छु। छोरी पाइन किन बजार जाँदा मन परेर किनी ल्याए जामा, बजार जाँदा मन परेर किनी ल्याए जामा, दिदी बहिनी कोही नि छैनन् कसलाई लगाइदेऊ आमा, हे आमा छोरी पाइनौ किन, दिदी बहिनी नहुँदा घरै सुन्ने तिजैमा सधैँको खाली निधार भाइटिकाको दिन। Thank you,
र धेरै धेरै बधाई छ, अझै सफलताको शुभकामना सम्पूर्ण टिमलाई। पानपाते भाग 2 ले नेपाली साङ्गीतिक बजारलाई उचाइमा पुऱ्याओस्, शुभकामना।
thank you, नमस्ते सबैजनालाई, दर्शकलाई धेरै धेरै सम्झना।
Thank you so much.
कोभिड-19 यो कोरोना भाइरस अझै सकिया छैन, तपाईँहरू एकदम सुरक्षित रहनुहोला होइन, सामाजिक दूरी कायम गर्नुहोला, सेनिटाइजरले हात सफा गर्नुहोला, हात धुनुहोला, एकदम भिडभाड नगर्नुहोला, सबैजना सुरक्षित रहनुहोला। हामी दर्शकलाई एकदमै धेरै सम्मान गर्छौँ। तपाईँहरू सुरक्षित रहनुभयो भने मात्रै हामी सुरक्षित रहने हो, तपाईँहरू बाँच्नुभयो भने मात्रै अनि हामी बाँच्ने हो। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।